राख्नु भएको छ। तपाईँहरूलाई एकदमै शुभकामनाका साथसाथमा तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै सहयोग गर्नुहोला, यसरी नै हामीलाई तपाईँको सहयोगको खाँचो छ। ओके, सो यो हाम्रो सुरुवात हो। हामीले भनेको नि, पहिलो पटक हामीले कार्यक्रम
आज मैले दमकवासी, झापावासी, मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले पुरा गरिदिनु भएको छ। आज यो क्राउनको लोगो, क्राउनको पिन, क्राउनको खादा यो मेरो होइन, हजुरहरूको हो। मैले यसरी बुझेको छु र।
लिफ्टमै जानुको लागि चाहिँ हामी अब 4 तला माथि छौँ नि त, त्यही भएर।
होइन, झर्ने तल लिफ्टबाट हो।
तल झर्ने, तल झर्ने।
नानीको त खोइ त, तपाईँ फेरि कता छोड्नु भएको त?
यता झर्ने हो।
छिटो गरौँ न।
अलि भित्र आउनु न, अनि ढोका लाग्छ।
यता आउनु न छिटो।
च्यानल होइन। सो आज चाहिँ हामी अब हेर्नु न, black and white, black and white भएर चाहिँ राम्रो राम्रो भएर हामी कहाँ जाँदैछौँ भनेर सोचिरहनु भयो होला। हामी आज एउटा इभेन्टमा जाँदैछौँ जहाँबाट चाहिँ हामीलाई इन्भाइट आएको थियो।
इभेन्ट होइन, त्यहाँ चाहिँ के छ? इभेन्ट होइन होला, प्रोग्राम
प्रोग्रामै हो, प्रोग्रामै हो भनौँ न। एउटा हाम्रो कम्पनीको चाहिँ प्रोग्राम छ होइन, त्यो कम्पनीबाट चाहिँ हामीलाई पनि इन्भाइट गर्नुभएको थियो। त्यो कम्पनीमा चाहिँ म पनि मेम्बरसिपमा छु साथीहरू होइन, म पनि एउटा भनौँ न, म मात्रै छु होइन।
म चाहिँ छैन, म चाहिँ छैन। ए
अनि त्यहाँबाट चाहिँ अब मैले अब भनौँ न धेरै कुराहरू अब हुन्छ नि, घरको तेल बेसार अनि हुन्छ साबुन ताबुन उस्तो उस्तो होइन,
त्यो चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई पनि एकदम काम लाग्ने कुरा हो। यो भिडियो आज ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूको लाइफ पनि बन्छ, धेरै कुराहरू सिक्न पाउनुहुन्छ यो भिडियोले। भन्नुहुन्छ नि, हामी कति कुराहरू चाहिँ हामी बाहिर रासनहरू किन्दाखेरि, घरको जति पनि सामानहरू किन्दाखेरि बाहिर हामी खर्च गर्छौँ, तर त्यो खर्च गरे बापत त हामीलाई त्यसबाट रिफन्ड त आउँदैन नि त होइन।
आउँदैन।
जस्तो अब हामीले मार्केटमा गएर 1000 रुपियाँ खर्च गऱ्यो भने 1000 रुपियाँ जान्छ, तर यो यस्तो कम्पनी हो जहाँ चाहिँ यसमा हामीले अब यसको बारेमा मलाई पनि त्यस्तो डिटेल थाहा छैन, किनभने अब भर्खरै कान्छी पनि जोइन भएकी छे होइन।
तर अब म बिस्तारै बुझाउँछु यसको बारेमा।
अब कान्छीले पनि बिस्तारै बुझाउँछ। अनि आज हाम्रो सरहरू नेपालभरिका एकदम ठुला ठुला सरहरू आउनुहुन्छ, जहाँ चाहिँ अब हामीलाई पनि निशल भाइ, कविता बहिनी, लु है भान्जा भान्जीहरू पनि आउनु पऱ्यो होइन। भान्जा भान्जी चाहिँ किन भनेको भने हामीलाई यो गाउँदेखि हामीलाई चिन्ने जतिले चाहिँ सबैले भान्जा भान्जी भन्नुहुन्छ। हाम्रो चाहिँ एउटा जसले पनि हामीलाई भान्जा भान्जी भन्नुहुन्छ नि त, त्यही भएर पनि अनि उयो गरेको।
भन्नुहुन्छ, त्यही भएर।
अनि त्यही हो, अब आजको भिडियो पुरै हेर्नु।
गर्मी धेरै छ
अनि हामी धेरै कुराहरू भन्ने छौँ र धेरै कुराहरू खोल्ने छौँ। त्योभन्दा अगाडि चाहिँ घाममा यहाँ बसेर बोल्नुभन्दा हामी आज सर्ट एन्ड स्विट भिडियो बनाउँछौँ ठिक्क होइन।
हेर्नु साथीहरू, यति धेरै गर्मी छ, घाम देख्नु भयो होला, लु हेर्नु घाम। अनि त्यही भएर मैले चाहिँ हेर्नु न थ्रेडिङ गरेको थिएन, अनि मेरो बुढोले कपाल पनि काट्नु भएको थिएन होइन। हामीलाई चाहिँ जस्ट हिजो बेलुका मात्रै यो इन्भाइट आयो नि त, अनि त्यही भएर हामीले चाहिँ अब हतारमा बेलुका त केही गर्ने कुरा भएन। अब अहिले चाहिँ हाम्रो टाइमभन्दा अगाडि नै हामी हिँडेको छौँ होइन, यहाँ पुग्नुभन्दा टाइमभन्दा अगाडि नै यहाँनिर हामीलाई 12:30सम्म आइपुग्नु भन्नुभएको छ। प्रोग्राम चाहिँ हाम्रो गोर्खा डिपार्टमेन्टमा रहेको छ, दमकको गोर्खा डिपार्टमेन्टमा, त्यहाँनिर जानेछौँ होइन साथीहरू। अब के छ सरप्राइज भन्दै हुनुहुन्थ्यो, अब त्यो मलाई थाहा छैन होइन। अब हामीलाई के छ सरप्राइज त्यो पनि मलाई थाहा छैन। आउनु सरप्राइज छ भन्नुभयो त्यो,
हामीलाई चाहिँ फेरि हामीलाई यता हामीलाई चाहिँ फेरि के भन्नुहुँदैछ भने तिमीहरू चाहिँ जसरी नै आउनै पर्छ है, तिमीहरू प्रायः जसो जहीँबाट पनि तिमीहरू आउँदैनौ, आफ्नै काममा मात्र व्यस्त हुन्छ, यो इन्भाइट चाहिँ तिमीहरूले नछोड्नु। जसरी आज बिहान पनि हामीलाई दुईचोटि कल आइसक्यो क्या, भाइ बहिनीहरू आउने कि नआउने तपाईँहरू भनेर क्या।
त्यही त नि,
भनेपछि अनि हामीले एकदम त्यो हुन्छ नि जानै पर्ने ठाउँ छ, जसरी भए पनि 10 मिनट भए पनि 5 मिनट भए पनि देखा पर्नु नै छ, किनभने सरहरूले बोलाइसकेको ठाउँमा जानुपर्छ।
पुग्नै पर्ने छ,
तर यस्तो इन्भाइटहरू चाहिँ हामीलाई धेरै ठाउँबाट यति धेरै आउँछ, आइरहन्छ, 30 दिनमा 30वटै इन्भाइट आउँछ, तर अब हामी सबै ठाउँ त जान सक्दैनौँ, किनकि अब हाम्रो मजबुरी छ।
आइरहेको छ। यो खासमा हेर्नु न, यहीँ देख्न सक्नुहुन्छ होला, बिजनेस बिल्डिङ सेमिनार भन्ने छ होइन। अनि यहीँबाट चाहिँ
यसको चाहिँ अब हामी उहीँनिर गएर सरलाई भेटेर सरसँग कुरा गराउँछौँ यो के हो भनेर।
हामीलाई इन्भाइट आएको थियो साथीहरू होइन। म पनि अब त्यही हो साथीहरू, अब म पनि जान्छु होइन। फर्स्टमा थ्रेडिङ गर्छु, थ्रेडिङ गरिसकेर त्यस पछाडि चाहिँ पार्लरमा हल्का मेकअप सेकअप गर्छु ओर्छु। अब दाइ पनि सेलुन जानुहुन्छ, कपाल सपाल काटेर दारी सारी काटेर अनि हामी रेडी भएर त्यस पछाडि उता जान्छौँ। सो हेर्दै गर्नु आजको भ्लग एकदम रमाइलो छ, भिडियो पुरा हेरिदिनु, किनकि अब वहाँनिर सरप्राइज पनि छ भन्दै थियो, अब त्यो के सरप्राइज हो त्यो मलाई पनि थाहा भएन, हजुरहरूलाई पनि थाहा भएन, त्यही भएर भिडियो पुरा हेर्नु होला।
भिडियो हेर्नुभयो, पुरै हेर्नु भएन त बुझ्नुहुन्छ फेरि।
अब चाहिँ हामी लाग्दैछौँ सेलुन।
हजुर, जाउँ जाउँ जाउँ।
साथीहरू अहिले चाहिँ म यहाँ डिम्याक्समा आइसकेँ। म चाहिँ यहाँ जहिले डिम्याक्सको निल डेबिटमा जान्छु नि त, किनभने यहाँ यो मेरो थ्रेडिङ गर्ने ठाउँ पनि, अनि यहीँनिर अब थ्रेडिङ गर्नु पऱ्यो। अनि त्यसपछि हल्का मेकअप सेकअप गरेर अनि जानु पऱ्यो भनेर आएको। त्यही भएर साथीहरू यहाँनिर के हो आज त सुनसान छ त। ए खै अर्को सिस्टर आउँदै हुनुहुन्छ? मेरो थ्रेडिङ गर्नुपर्ने थियो नि, त्यही भएर। हो हुन्छ, गरिदिनु न। आयो आज एउटा प्रोग्राममा जानुपर्ने भयो कि, त्यही भएर यस्तो हतार भयो। अनि म मेकअप पनि नगरी आएको, थ्रेडिङ गरेर अनि यहीँनिर मेकअप अलिअलि गरेर अनि जानु पऱ्यो भनेर। ओफ यस्तो गर्मी छ। ओ यहाँ एसीमा पस्दा त गर्मी भएर आएको। ए आउनु भएछ ल। अँ ठ्याक्कै आइपुग्नु भयो, गरिदिइहाल्नु न भनेको क्या। होइन जसले गरे पनि एउटै हो हुन त, तर जसको हात बसेको छ नि उही प्यारो के, फेरि हात बसेकै मान्छे चाहिने, जहिले गरिदिइराख्नुहुन्छ नि त। ठ्याक्कै आएर सोध्दै थिएँ म, कहाँ गर्नु आउनु भएन भनेको, मैले गर्दा हुँदैन भन्दै थियो, गरिदिनु न भन्दै थियो, फेरि ठ्याक्क देखिहालेँ। आयो त लामै रहेछ है, आयो त लामै रहेछ साथीहरू। अब मेकअप पनि गर्नु छ अलिअलि, अलिअलि सामान त मेकअपको बोकेर आएको छु, अलिअलि त छैन। म भर्खर आएर बसेको। ए ए गर्मी फेरि कस्तो धेरै छ नि आम्मा।
बाहिर त आगो लाग्ला।
बाहिर त हो आगो भुरभुर भुरभुर आगो बल्ला जस्तै छ बाहिरको घामले, मान्छे पकाइदिन्छ। ल हेर्दै गर्नु अब। साथीहरू यहाँनिर मेरो थ्रेडिङ चाहिँ सकियो। अब सिस्टरले यहाँ मेकअप गरिदिनुहुन्छ, अनि त्यस पछाडि राम्रो बनाइदिनुहुन्छ। अब मेकअप गरेर राम्री भएर अनि त्यस पछाडि जाने। कति 11:30 भएछ, 12:30मा ठ्याक्कै आइपुग्नु भने भ्याइन्छ होला है।
भ्याइन्छ।
त्यही त नि,
सिम्पल।
सिम्पल हल्का मात्रै हो, त्यही भएर सामान पनि धेरै ल्याएन मैले, अलिअलि मात्रै ल्याएँ, अरू त यहीँ पनि भइहाल्छ भनेर। ल साथीहरू अब एकैचोटि फाइनल लुक्समा भेटौँ होला है, कस्तो हुन्छ रहेछ मेकअप ए सिस्टरले गरिदिनुहुन्छ नि त, त्यही भएर। ल साथीहरू यहाँनिर हेर्नु अब मेकअप भइरहेछ। फाइनल लुक्स भएपछि मात्रै देखाउनु पऱ्यो भनेको, तर यहाँ सिस्टरले राम्रो मेकअप गरिदिनुहुन्छ क्या, त्यही भएर मैले फाइनल लुक्स हुनुभन्दा अगाडि देखाउनु मन लागिहाल्यो अनि देखाएको साथीहरू होइन। अब यो कहाँ हो भन्नुहुन्छ होला, अब यो त डिम्याक्सको निल डेभिडमा हो होइन। यहाँनिर ती जहिले म आइरहेको छु नि त, त्यही भएर अब तपाईँहरूलाई थाहा पनि हुन्छ कि प्रायः जसो। अनि आज यहाँनिर सिस्टरले मेकअप गरी मागेँ होइन, मेकअप गरेर अब उता जान्छ। अनि दाइ पनि उता कपाल मिलाउन र त्यो दारी काट्नुलाई जानुभएको, अनि आउनुहुन्छ, अनि त्यसपछि सँगै निस्किन्छौँ हामी। साथीहरू हेर्नु फाइनल लुक्स कस्तो देख्यो, कस्तो देख्यो? आउनु न, ह्यान्डसम भएर आउनु भएको त।
म जहिले यस्तै त हो नि होइन
मलाई चाहिँ कस्तो देख्यो, यसो खिच्नु न हौ। सिस्टरले गरेको मेकअप पो हो त, कस्तो देखेछ?
हो, कस्तो कालो कालो देखिएको छ है।
ओए हो र, यस्तो त नदेखिनु पर्ने।
होइन, अनि कालो कालो देखिएको छ। नभए त सोध्न यहाँ, लु यहाँ यति मात्रै तँलाई गोरो कसैले देखेछन् भने म कान काटिदिन्छु।
कालो कालो खै मलाई गोरो देखाएको छैन।
देख्नुभयो दाइ? देख्नु भएन नि? कसैले देख्यो कालो हो?
अम्मा कस्तो कालो मेकअप गरिदिनु भएको, कालो मेकअप त नगरिदिनु न हौ, अनि अलि राम्रो बनाइदिनु भनेर आएको छ नि।
अनि कसैले देख्नुभयो? देख्नु भएन नि? अनि हो, भरे कमेन्टमा हेर्नु तँलाई
साथीहरू तपाईँहरूले नै भन्नु ल, यहाँ त सबैजना झुट बोल्ने मात्रै हुनुहुन्छ कि, तपाईँहरूले नै भन्नु कि मलाई कस्तो देखेछ भनेर।
लु यहाँ पैसा तिर अब।
साथीहरू हामी चाहिँ आइसक्यौँ गोर्खा डिपार्टमेन्ट होइन। अब यहाँ चाहिँ हाम्रो प्रोग्राम हो, तर अब माथि टपमा हो नि त। के भयो के भयो?
के होइन यसो गर्नु
ए सबैभन्दा माथि टपमा हो कि।
कस्तो हुन्छ भने नि, अब यस्तोमा यहाँ देखा त, यस्तो लिफ्टमा चाहिँ कहिले कहिले पनि हातहरू युज नगर्नु क्या, किनभने यो भनेको अब सेन्सिटिभ कस्तो ठाउँ हो नि त होइन, त्यही भएर अनि म चाहिँ यस्तो ठाउँहरूलाई चाहिँ जसले पनि थिच्ने ठाउँ हो, अनि आफूलाई पनि युज हुने यही हो।
अनि हामी चाहिँ अब लिफ्टमा जाउँ न भनेर। सेन्सिटिभ होइन, जसले पनि थिच्ने ठाउँ हो भन्नु।
अब यसो गर्ने, टक्क युज गर्ने, सुरक्षा।
ल लिफ्टमा हामी पसेको साथीहरू, हामी टपमा भनेपछि फोरमा,
कतिमा जानु पऱ्यो हामी? ए यो त अटोमेटिक रहेछ त है।
सबैभन्दा टपमा जानु पर्यो साथीहरू। ल हामी गयौँ।
छिटो छ कि स्लो छ यो? यो कुन
तर हेर्नु साथीहरू, यो बुढाले मेरो मेकअप भएन काली देखियो भन्नुभयो कि, तर मलाई कस्तो देखेछ हजुरहरूले पनि कमेन्ट गर्नु।
ए
त्यहाँनिर सबजनाले कालै देखिएको छ, काली नै देखिएको छ भन्नुभयो, तर केही छैन, ठिक छ। हामी माथि आइसक्यौँ, प्रोग्राम यहाँ रहेछ, यता भन्दै हुन्थ्यो र
निस्किन है ल, यहाँ पनि होइन त, अब होइन कहाँ हो? ए कता हो यो प्रोग्राम चाहिँ?
उता भित्र होला। ल साथीहरू, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि यहाँनिर चाहिँ अब प्रोग्राम स्टार्ट हुन लागिसकेको छ, किनकि अब हामी अलिकति छिटै आएछौँ।
छिटै आएको, आनन्दले आएको होइन। अनि यहाँनिर चाहिँ यस्तो छ, सबैजना यसरी बसिरहनु भएको छ यताबाट यता।
त्यही भएर यहाँ देखाइदिउँ।
अनि अब यहाँको चाहिँ अब सबैको प्राइभेसी हुन्छ नि त होइन, धेरैजना अब हुनुहुन्छ होइन, अब हामीभन्दा धेरै अगाडिको मान्छे हुनुहुन्छ, धेरै अब हुनुहुन्छ, त्यही भएर अब धेरै कुराहरू अब हामी देखाउँदैनौँ, फेस टु फेस देखाउँदैनौँ होइन। हामीले चाहिँ जस्ट हामीले के काममा आएको त्यही मात्रै गर्छौँ बास्ट होइन। अनि के हो तँलाई कस्तो भइरहेछ यहाँ?
त्यही हो साथीहरू होइन, जे होस् रमाइलो भइरहेछ, शीतल भइरहेछ।
धेरै धेरै नयाँ नयाँ मान्छेसँग चिनजान हुने मौका पाएको छ होइन, धेरैजनासँग चिनजान भएको छ, नयाँ नयाँ मान्छेहरू, तर हामीलाई चाहिँ धेरै चिनाउँदो रहेछ होइन। यहाँनिर सबैजना यता ए पुरा हामीहरू हेर्न सक्नुहुन्छ।
हेलो,
अब के छ?
नमस्कार।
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 उकाली वा ओह्राली देउराली भन्ज्याङ चौतारीमा गुन्जने नेपाली गीतहरू पक्कै यहाँलाई मनपर्छ होइन? पक्कै पनि एकदम खुसी लागेको छ आजको माहौलमा। म हरि अधिकारी दमकबाट बिलोङ गर्छु, हेर्ने लिभिङको डाइरेक्टर। एकदम खुसी लागेको छ यहाँको माहौल देख्दा, यहाँको समूह एउटा नेपाली जडीबुटीहरू विश्व बजार बेच्ने महान अभियान अनि पसल परिवर्तन गर्दै जीवन परिवर्तन गर्ने महान अभियानमा यहाँहरू साथ दिनुभएको छ। पक्कै पनि आजको यो अभियान एकदम राम्रो लागेको छ, मलाई खुसी लागेको छ र तपाईँहरू आफ्नो समयलाई थाँती राख्न आउनु भएको छ, मलाई अत्यधिक राम्रो लागेको छ। हाम्रो सरहरू पनि एकैछिनमा आउने नै हुनेछ र यो समयमा मलाई लाग्छ यहाँहरू अल्छी लागेको।
दमकै बजार क्या राम्रो बजार रतुवाको तिरैमा। सबैले दमकै बजार क्या राम्रो बजार रतुवाको तिरैमा। आधा चाहिँ जोबन हाँसेर बित्यो आधा चाहिँ पिरैमा। सबैले आधा चाहिँ जोबन हाँसेर बित्यो आधा चाहिँ पिरैमा। आधा चाहिँ पिरैमा। रबिबाट गाडी है आयो सरर गुडेर। जाऊ न बहिनी दमकै बजार गाडीमा चढेर। गाडीमा चढेर। गाडीमा चढेर।
के भयो?
दमकै बजार क्या राम्रो बजार रतुवाको तिरैमा। दमकै
यहाँको धैर्यता धेरै छैन, पक्कै पनि आज हामी धेरै कुरा सिक्नेछौँ। हाम्रो बुटवलबाट आउनु भएको छ हाम्रो कम्पनीको डियुसिटी मुकेश सर अनि हाम्रो क्राउन डाइरेक्टर आरपी सर आइसक्नु भएको छ। अब हामी थोरै समयमा पनि यहाँहरूको धैर्यता साँच्चै यहाँले पर्खनुपर्ने हुन्छ र योभन्दा अगाडि यहाँलाई मैले एउटा गीत बज्न लागिरहेको छु। पक्कै पनि यहाँलाई मलाई लाग्छ मन पर्नेछ र यहाँहरू नाच्नुहुनेछ। सबैजना नाच्न सक्नुहुन्छ है।
आकाशैमा।
गर्दै हुन्छ नेपालमा बसेर, होइन? नेपालमा बसेर चाहिँ भ्रष्टाचार नगरी पसल परिवर्तन गरेर धेरैलाई लाखौँ रुपियाँ इन्कम गराउँदै, धेरैलाई कार एचिभ गराउँदै यो अघि बढाउने महान अभियान हेल्दी लिभिङको टप एचिभर म यहाँको जोरदार तालीको साथ आउँदै हुन्छ हाम्रो मेन्टर गुरु मुकेश श्रेष्ठ सर। यहाँलाई हामी welcome गर्न चाहन्छौँ। मुकेश सर, यहाँको जोरदार तालीको साथ। एकदम आज हामी धेरै खुसी छौँ। हाम्रो गुरु मलाई जोड्नुहुने क्राउन डाइरेक्टर आरपी सरलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। यहाँहरू जोरदार तालीको साथ आउनु अनुरोध गर्छु। यो स्टेज यहाँले पनि पाउनुहुनेछ, होइन? हाम्रो बिबिसिडी मेन्टर गुरु हाम्रो मुकेश श्रेष्ठ सर बुटोल निवासी, त्यसै गरी हाम्रो मलाई जोड्नुहुने
मेरो भित्र चाहिँ एकदम धेरै म्युजिक बजिरहेको छ कि, अनि अब म्युजिकमा खिच्न पाइँदैन, कपिराइट लागिहाल्छ। अनि त्यही भएर यहाँ मामा हुनुहुन्छ, मामाले खासमा हामीलाई यहाँनिर आउनु भनेर पनि मामाले नै भन्नुभएको थियो नि त, यहाँ प्रोग्राम हुँदैछ भनेर। अनि मैले अघि हजुरहरूलाई अब प्रोग्राम के को बारेमा मैले अलिअलि बुझाइदिएको थिएँ, तर मभन्दा धेरै जान्ने मामा हुनुहुन्छ, किनकि मामाले नै मलाई यहाँनिर एड गर्नुभएको हो नि त, मामाले नै मलाई यहाँ मेम्बरसिप बनाउनु भएको थियो। त्यही भएर यो कुरा चाहिँ अब मामाले बुझाइदिनुहुन्छ हजुरहरूलाई खासमा के हो भनेर। भन्नु नि त मामा, आजको प्रोग्राम विशेष के हो?
सबैजना नमस्कार, म Hari Adhikari, healthy living diamond director. हामी जीवन परिवर्तन गर्ने महान अभियानमा छौँ र अहिले यो पसल परिवर्तन जीवन परिवर्तन भन्ने महान अभियानमा हामी आज यो दमकको गोर्खा डिपोमा कार्यक्रम गरिरहेका छौँ। यहाँलाई welcome गर्न चाहन्छु। हामी स्वास्थ्य र समृद्धिको अगाडि बढिरहेछौँ। अहिलेसम्म हामीसँग धेरै सामान किनेका छौँ पसलबाट, तर अहिलेसम्म हामीले कुनै पनि परिवर्तन पाएका छैनौँ, कुनै पनि हामीले इन्कम पाएका छैनौँ। तर आज हामी चाहिँ सामान किन्दा किन्दा हामी आर्थिक उन्नति हुँदैछौँ। आज धेरै नेपालीहरू चाहिँ युवाहरू चाहिँ विदेशमा चाहिँ व्यस्त छन्, एउटा श्रम बेचिरहेछन्, तर हामी नेपालमा बसेर चाहिँ थोरै लगानी गरेर ठुलो लगानी गर्नु परेन, सामान किन्दा किन्दै हाम्रो आर्थिक उन्नति हुन्छ। त्यसै गरी तपाईँहरू जति पनि साथीभाइ हुन्छ, यो कम्पनी हाम्रो हेल्दी लिभिङ कम्पनी, नेपालको डाइरेक्ट सेलिङ कम्पनी जो नेपालको यति राम्रो ग्रोथबाट अघि बढिरहेको छ, सम्पूर्ण युवा साथीहरूलाई म यो कम्पनी आएर आफ्नो आर्थिक उन्नति गरौँ र देश विदेश भ्रमण गरौँ भन्ने सपनाको साकार हामी अघि बढाएको छौँ। एकदम खुसी लाग्छ। विशेष गरी मेरो भान्जीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you मामा, हजुरले इन्भाइट गर्नुभयो, हामी पनि आयौँ।
एकदम खुसी लाग्यो, धन्यवाद।
सो हामीलाई पनि रमाइलो भइरहेको छ, तर भित्र म्युजिकले गर्दाखेरि चाहिँ अलिक भित्रको भिडियो लिन पाइरहेको छुइनँ। र पनि अब कता कता अब थोरै थोरै म्युजिक अफ हुँदाखेरि म लिन्छु। अब यो प्रोग्राम के को बारेमा, यो के हो कस्तो हो हजुरहरूले बुझि नै हाल्नुभयो होइन, मामाले बुझाइदिइसक्नु भइसक्यो। अब हामी प्रोग्राम हेर्ने, इन्जोय गर्ने है मामा।
एकदम एकदम। नेपालको प्रमुख कार्य प्रिया पौडेल म्याम पनि हुनुहुन्छ। मलाई लाग्छ हामी पनि यो स्थिति पक्कै पाउनेछौँ, हामीलाई राम्रो इन्कम गर्नेछौँ भन्दै यहाँहरूको साथ मलाई एकदम खुसी लागेको छ। जोरदार तालीको साथ अनुरोध गर्छु, सबैले ताली बजाउनु होला।
चाहिँ हामी प्रोग्राम हेऱ्यौँ है, 12 बजीदेखि झन्डै लगभग 4 बजिसक्यो। 4 बजीसम्म हामी अहिलेसम्म प्रोग्राममै छौँ, प्रोग्रामभित्र भइ नै राखेको छ। अब हामी चाहिँ निस्किने तर्खरमा छौँ नि त, त्यही भएर हामी यहाँ सरहरूसँग यसो भेटघाट गरिवरी जाउँ। अब उहाँले चाहिँ इन्भाइट गर्नुभएको थियो होइन हामीलाई यो प्रोग्राममा आउनु भनेर, आयौँ, उहाँहरूसँग पनि भेट भयो, एकदम खुसी लाग्यो। हजुरहरू पनि अब हुन्छ नि आफ्नो यो हेल्थ लिभिङ नेपाल जुन हाम्रो कम्पनी छ यसको बारेमा अब साथीहरूलाई केही बुझाइदिनुहुन्छ कि भनेर नि।
ठिक छ, म एकदम धन्यवाद। मेरो भान्जा अथवा भान्जे बुहारी एउटा युट्युब च्यानल राम्रो चलिरहेको छ, एकदम खुसी लागेको छ। र सर्वप्रथम त हाम्रो भान्जा र भान्जी बुहारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो युट्युबको समय छ, सूचना प्रविधिको छ। यो प्रविधिले चाहिँ धेरैसँग चाहिँ हाम्रो कार्यक्रमहरू लान सहयोग गर्छ। र सर्वप्रथम म हाम्रो आरपी सर हुन्छ, जसले म यो कम्पनीमा मलाई इन्भाइट गर्नुभएको छ, जोड्नु भएको छ, म आरपी सरलाई जोड्न चाहन्छु।
नमस्कार सबैजनालाई, म आरपी नेउपाने, घर मेरो हेटौँडा। म हेल्दी लिभिङ नेपालको क्राउन डाइरेक्टर लेभलमा अहिले काम गरिरहेको छु। खास र स्वास्थ्य र समृद्धको लागि म स्वास्थ्य र समृद्ध र खुसीको लागि मैले नेपालभरि नै यो अभियान चलाइरहेको छु र मान्छेलाई तपाईँको एउटा स्वास्थ्य रहनको लागि चाहिँ हामीले जनचेतना एउटा अवेरनेस जस्तो प्रोग्रामहरू राखेर कुनै पनि तपाईँको बेरोजगार मान्छेहरूको लागि रोजगारीको सिर्जना गर्नको लागि एउटा अभियानको रूपमा नेपाल सरकारले ल्याएको वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन अन्तर्गत हाम्रो डाइरेक्ट सेलिङ बिजनेसको रूपमा हामीले हेल्दी लिभिङलाई लिइरहेको छौँ र नेपालको नम्बर 1 डाइरेक्ट सेलिङको रूपमा हामीले दमकमा पहिलो बिजनेस बिल्डिङ सेमिनार आज गरिरहेका छौँ र हामी सफलतापूर्वक सञ्चालन पनि भइरहेको छ भित्र। र यो चिजले हामीलाई के दिन्छ भन्दाखेरि कुनै पनि मान्छेहरूले आफ्नो स्वास्थ्यबाट वञ्चित हुन नपरोस् र बेरोजगार भएर हुन नपरोस् र बाँकी स्वास्थ्य के अरे सौन्दर्यबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले यो हेल्दी लिभिङले हामीले काम गरिरहेको छौँ। र हेल्दी लिभिङ नेपाल 32 पुतलीमा यसको हाम्रो हेड अफिस छ र 32वटा आफ्नो सेल्स सेन्टरको साथमा अहिले लगभग लगभग 6 देखि 8 लाख डिस्ट्रिब्युटरको साथमा हामीले काम गरिरहेको छौँ र आउने दिनहरूमा हामीले धेरै प्लानिङको साथमा हामीले काम गरिरहेको छौँ भने अहिले हामीसँग हेल्थ केयर छ, पर्सनल केयर छ, ओरल केयर छ, अनि तपाईँको अरू विभिन्न तपाईँको वेट म्यानेजमेन्टका प्रडक्टहरू छ, स्किन फर्मुला 9का तपाईँको स्किनलाई राम्रो बनाउने प्रडक्टहरूदेखि लिएर छ भने अरू अरू हामी विभिन्न चिज खाजाहरूको तपाईँको लन्च गर्ने तयारी गरिरहेका छौँ भने अब केही समय हामी एग्री केयर पनि ल्याउँदैछौँ। यो चिजलाई हामी हरेक जनताको घर घरमा पुर्याउने एउटा अभियान छ र तपाईँहरू सम्पूर्ण जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरू पनि हामीसँग जोडिएर हातेमालो गरेर यहाँ निःशुल्क आबद्ध भएर तपाईँले एउटा change your shop change your life, पसल बदल्नु नै जीवन बदल्ने हो भन्ने आधारको साथमा हामी मिलेर काम गर्न सकिन्छ। यहाँ कुनै जिरो इन्भेस्टमेन्ट छ, लगानी गर्नु पर्दैन, यहाँ रिस्क मोल्नु पर्दैन, केही पर्दैन। जस्ट हिजो तपाईँले जुन चिज प्रयोग गरिराख्नु भएको थियो त्यसको ब्रान्डलाई चेन्ज गर्नुभयो भने तपाईँको लाइफमा पनि चेन्ज आउँछ। किनकि हिजोको दिनमा जो कोहीले पनि हामीले मार्केटमा विज्ञापनलाई हेरेर मात्रै हामीले सामानलाई युज गरिराखेका छौँ भने त्यसलाई हामीले प्र्याक्टिकली यहाँबाट हामीले युज गरेर त्यही चिजलाई हामीले प्रमोट गर्न सकिन्छ। हिजोको दिनमा हिरो हिरोइनी, टिभी, होर्डिङ बोर्ड हरेक चिजले हामीलाई तपाईँको विज्ञापन दिन सक्छ भने हामी यहाँ आफै विज्ञापन दिन सक्छौँ, किनकि हामी आफै युजर हौँ। यो कम्पनीको मालिक पनि हामी ग्राहक नै हौँ भने युजर पनि हामी नै हौँ। त्यस कारणले तपाईँ हामी सबैजना मिलेर यो अभियानलाई अगाडि बढाउँ भन्दै हेल्दी लिभिङको लागि तपाईँको एउटा डाक्टर टेम्पा शेर्पा सरको लागि हामी एमडी डाक्टर टेम्पा सरको लागि हामी धेरै धेरै धन्यवाद दिँदै हामी मुकेश श्रेष्ठ लगायत हाम्रो दामोदर भट्टराई लगायत इन्टायर हाम्रो हेल्दी लिभिङ टिमलाई धन्यवाद दिँदै आज बिदा हुन्छु। Thank you so much, wish you well, thank you.
त्यो चाहिँ अब आयौँ होइन, तपाईँहरू पनि बुझ्नुभयो होला, सरले जे जे भन्नुभयो त्यो कुरा याद गर्नुभयो होला होइन।
एकदम
अब धेरै कुराहरू जानेको कुरामा ल सर अब हामी छुट्टिन्छौँ होइन।
धेरै कुरा सिकियो, धेरै कुरा जानियो।
ल धेरै कुरा सिक्यो, तर मलाई काम लाग्ने कुरा चाहिँ सिक्यो क्या जो
4 घन्टासम्म त त्यतिकै बसिँदैन नि त हौ एउटा प्रोग्राममा होइन।
एकदम thank you thank you thank you thank you.
ल ल के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई लास्टमा आफ्नो तरिकाले?
दर्शकहरूलाई एकदमै यो युट्युब च्यानललाई एकदम सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
हजुर
तपाईँहरूलाई आवश्यक पऱ्यो भने उहाँहरूलाई सम्पर्क गर्नुहोला, उहाँहरूलाई सम्पर्क गर्नुभयो भने हामीसँग पनि आउन सक्नुहुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबै खुसी रहनुहोला, स्वास्थ्य रहनुहोला, मस्त रहनुहोला भन्दै आजको लागि बिदा हुन्छ। Thank you so much.
ल
भान्जालाई धेरै प्रगतिको शुभकामना। म पनि खुसी छु होइन, एउटा युट्युब च्यानलमा हाम्रो यो अभियानको बारेमा आरपी सरले भनिदिनु भएको छ।
हो यही नै हो। ल
सम्पूर्ण साथीहरूलाई चाहिँ यो युट्युबलाई च्यानललाई माया गरौँ, यसलाई अझ अगाडि बढाउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
साथीहरू यहाँनिर चाहिँ मेरो जेठानी दिदी पनि हुनुहुन्छ होइन।
हेलो, नमस्ते सबैलाई।
अलि उज्यालोमा उज्यालोमा।
अनि दिदी चाहिँ पहिला बाहिर हुनुहुन्थ्यो नि, अनि बाहिर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ जहिले बाहिरबाट भ्लग हेर्नुहुन्थ्यो अरे।
आज चाहिँ हामी हो
अनि अब एउटै गाउँ एउटै ठाउँ हो नि त, अनि त्यसपछि अनि धेरै रमाइलो लाग्थ्यो अरे।
हो त,
अनि नानीहरूले पनि हेर्नुहुन्थ्यो। अनि त्यस पछाडि अहिले त हामी अब यो हुन्छ नि भनौँ न
आज एउटा प्रोग्राममा हामी सँगै छौँ, एउटै प्रोग्राममा हामी अब एउटै टिममा भएर काम गर्न खोजिरहेछौँ। राम्रो पनि लाग्यो हामीलाई, सकिँदैछ अब लास्ट लास्टमा आइपुगिरहेछ। अब अहिले चाहिँ हामी ब्रेकमा होइन, खाजा खानलाई निस्केको।
ब्रेकमा कस्तो भयो भनेदेखि हामी निस्किन लागेको, सबैजना सब बिदा मागेको, तर फेरि अब एउटा सानो सरप्राइज छ तपाईँहरूको लागि, बस्नु न भन्नुभयो क्या। अनि सरप्राइज त के हो अब थाहा भएन नि त होइन।
अब एकछिनमा थाहा हुन्छ त्यो चाहिँ
थाहा भएन, त्यही भएर के रहेछ सरप्राइज भनेर हामी पनि वेटिङ गरिराखेको छौँ। अब यहाँ जति सक्दो छिटो छिटो अब हुन्छ नि हाम्रो यो प्रोग्राम आजको चाहिँ सक्दै हुनुहुन्छ, किनभने लङ टाइम भइसक्यो, हामी 12 बजी 4 बजिसक्यो यहीँ बस्दा बस्दै।
भइसक्यो।
अनि त्यही भएर अनि यहाँ दिदी त अब डेली भ्लग हेर्नुहुन्छ, हिजोको नि हेरेँ अस्तिको नि हेरेँ, यसो गरेँ उसो गरेँ भनिरहनुहुन्छ नि त।
हो त, हो त,
अनि त्यही भएर दिदीसँग भेट भएको बेला यसो भ्लग लिइहालौँ, किनकि उहाँ डेली हेरिराख्ने मान्छे होइन।
खुसी लाग्यो। अब त हामी सँगै पनि हुन्छौँ, एउटै कम्पनीमा एउटै टिममा काम गर्दैछौँ।
काम गर्दैछौँ होइन,
आज हामी एउटा सेमिनारमा आएको थियौँ, हामीलाई राम्रो पनि लाग्यो होइन। अब जोइन पनि हुन्छौँ होइन, राम्रो
राम्रो पनि लाग्यो, प्रोग्राम पनि रमाइलो भयो होइन। अनि जे होस् अब मलाई पनि मामाले जोड्नु भएको हो यहाँनिर, अनि प्लस आन्टी पनि हुनुहुन्थ्यो, अनि दुईजना भएर चाहिँ अब जे होस् जोइन भएको छु। अब धेरै राम्रो हुनेछ, कस्तो हुन्छ अब त्यो त काम गर्दै गइसकेपछि थाहा हुन्छ होइन।
थाहा हुन्छ।
अब जे होस् मेहनत जहाँ पनि लाग्छ
हो, त्यो त मेहनत त जहाँ पनि लाग्छ नि, युट्युबमा पनि पहिला तिमीहरूलाई कति स्ट्रगल गर्नु पर्यो होइन, धेरै गाह्रो भएको थियो।
हो त नि।
अहिले अब सबैले वा वा भन्छन्, पहिला क्या के गरेको होला भन्नेले अहिले हो होइन वा वा गर्छन्।
हो त नि होइन, हो त्यही हो साथीहरू होइन।
त्यही त हो नि, जेमा पनि टाइम लाग्छ।
अब सानो सानो काममा हात लगाइँदैछ, अब जे होस् काम राम्ररी बढ्दै गयो भने राम्रै हुन्छ।
हुन्छ,
हेर्दै गर्नु होला अब सरप्राइज चाहिँ के रहेछ, अब 10-15 मिनटपछि मात्रै थाहा हुन्छ अरे। त्यही भएर हामी चाहिँ यहाँ बाहिर खाजा खाने ठाउँमा आएर बसिरहेको छौँ, त्यही भएर अब हेर्दै गर्नु होला आजको भ्लग पनि कस्तो हुन्छ है।
खाजा खान आइरहेछ। बाई साथीहरू।
साथीहरू हामी चाहिँ खाजा खान लागेको थियौँ कि फेरि मामाले अब भित्र बोलाउनु भयो, अनि हामी चाहिँ फेरि भित्र आउँदैछौँ, खाजा खान लागेको मान्छे पनि फेरि।
Babita Budhathoki Bhattarai bronze director, Dipta Baral bronze director, Durga Pokharel bronze director, Nirmala Adhikari bronze director, Rita Basnet Shrestha bronze director.
अनि त्यही भएर अब हामी यहाँ ए हुन्छ ल, अब यहाँ के हो पनि साथीहरू अब हामी हेर्छौँ, त्यस पछाडि अब हेरौँ।
उहाँहरू सबैलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। तपाईँहरूको जोरदार तालीको साथमा उहाँहरूलाई सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहेँ।
बस्नु।
हाम्रो यो सिस्टममा श्रीमानले एचिभ गर्यो भने श्रीमती पनि अलरेडी तपाईँको लेभल एचिभर
बसौँ ल यहाँ।
बस्ने।
हुन्छ र श्रीमतीले एचिभ गर्यो भने श्रीमान पनि अलरेडी। असल गिरी सर र कविता गिरी म्यामलाई म स्टेजमा आउनुको लागि अनुरोध गर्न चाहेँ र उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनुको लागि म आरपी न्यौपाने सर, राणा पोखरेल म्यामलाई अनुरोध गर्न चाहेँ।
आउनु न, अगाडिबाट राम्रो देख्यो।
उहाँहरूले युट्युबमा भिडियो बनाएर पनि धेरै हेल्प गरिराख्नु भएको छ। तपाईँहरूलाई एकदमै शुभकामनाका साथसाथमा तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै सहयोग गर्नुहोला, यसरी नै हामीलाई तपाईँको सहयोगको खाँचो छ। ओके, सो यो हाम्रो सुरुवात हो। हामीले भनेको थियौँ नि, पहिलो पटक हामी यो कार्यक्रम अर्गनाइज गरेको हो। यो फर्स्ट टाइमको प्रोग्राम अर्गनाइज गर्दाखेरि पनि यति धेरै साथीहरू आउनुभयो छोटो समयमा, यो हाम्रो लागि एकदम गर्वको कुरा हो। र मलाई विश्वास छ अर्को पटक कार्यक्रम गर्ने बेलामा सायद यो हलमा अटाउने छैन र त्यो कार्यक्रम गर्ने बेलामा यो स्टेजमा ब्रोन्ज डाइरेक्टरहरूको लागि ठाउँ पुग्ने छैन। हामी त्यो किसिमको सिनेरियो क्रिएट गर्नेछौँ। तपाईँहरूले इच्छा राख्नुहोस्, तपाईँहरूले हामी बन्छौँ हुन्छौँ भनेर भन्नुहोस्। हाम्रो लागि पनि घरको लागि एकदमै अतिरिक्त आम्दानी, पार्ट टाइम इन्कमको खाँचो छ। हामी पनि तपाईँहरू जस्तै बन्न चाहन्छु भनेर भन्नुहोस्, हामी तपाईँहरूको माझमा आउनेछौँ। र आजको यो कार्यक्रममा म हाम्रो क्राउन डाइरेक्टर सबैसँग माइक दिने समय
बाँच्ने एउटा बाटो देखाउने हाम्रो आदरणीय, म त बुवा भन्छु उहाँलाई, मेरो बुवा पछाडिको बुवा भन्ने गरेको छु, उहाँ हुनुहुन्छ डाक्टर। र त्यो स्टेजमा मैले बोलेर आएको थिएँ। अब म हेल्दी लिभिङको स्टेजमा चढ्दा क्राउनको पिन लगाएर मात्रै चढ्छु भनेर। र त्यो सपना आज मैले दमकवासी, झापावासी, मेरो आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले पुरा गरिदिनु भएको छ। आज यो क्राउनको लोगो, क्राउनको पिन, क्राउनको खादा यो मेरो होइन, हजुरहरूको हो। मैले यसरी बुझेको छु र मैले मात्र लगाएर म अघि मुकेश सरले भने जस्तो सन्तुष्टि छैन। आज म मात्रै स्टेजमा क्राउनको लेभलमा उभिरहँदा म सन्तुष्टि छैन। सन्तुष्टि यस मानेमा छु, धेरै साथीहरू क्राउन खोल्न सफल हुनुभएको छ, त्यसमा पनि सन्तुष्टि छु। तर अबको एक वर्षभित्रमा क्राउनको स्टेज लिन कम्तीमा पनि 10 जनालाई सफल गराउँछु भन्ने मैले एउटा क्राउनको बोकेर हिँडेको छु। र म जस्तै कार एचिभर, म जस्तै विदेश भ्रमणको लागि क्वालिफाइड र म जस्तै गृहिणीहरूले श्रीमानसँग माग्नुपर्ने खर्च माग्नुपर्ने अवस्थाबाट 20 जनालाई मात्र रोजगारमूलक एउटा।
युट्युबमा निश्चल कविता भ्लगबाट तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। आफूले हेर्नुहोला, सेयर गरिदिनु होला र अझ बढीभन्दा बढी साथीहरूलाई स्वस्थ बनेर सुन्दर बन्ने अनि समृद्ध हुने अभियानमा सबैलाई सारिक गराउनको लागि यो महाअभियानमा तपाईँहरूलाई हामी एकदम एकदम हृदयदेखि स्वागत गर्दै आजको कार्यक्रमलाई हामी यहीँ विसर्जन गर्न गइरहेका छौँ। र सबै साथीहरूलाई एकपटक कृपया जानभन्दा अगाडि यहाँ ग्रुप फोटो खिच्नको लागि म हार्दिक अनुरोध गर्दछु।
साथीहरू अहिले चाहिँ हामी निस्क्यौँ होइन, तपाईँहरूले देखि नै हाल्नु होला होइन।
खासमा सरप्राइज यही रहेछ, जे भयो नि सम्मान गर्नुभयो होइन, माया गर्नुभयो, सपोर्ट गरिदिनु भयो।
खासमा सरप्राइज यही रहेछ, यस सम्मान गर्नुभयो होइन, एउटा माया गर्नुभयो भन्दै अनि अब हामी चाहिँ यहाँबाट निस्किन चाहन्छु होइन। अनि त्यही हो।
के थाहा छ साथीहरू, हामी चाहिँ अब यहाँ खाजा खानुलाई बसेको, खाजा नखाइ जानु नपाइने अरे नि त होइन माइजू?
हो नि त नि, खाजा खानुपर्छ त, यत्रो बेर बसेपछि कस्तो भोक लागेको कस्तो भोक लागिरहेछ।
ए हामी यहाँ सबजना बसेको छौँ खाजा खानुलाई है।
अनि
हजुर त ढिलो आउनुभएको, हामी त 12 बजीदेखि 4 बजीसम्म 5 बजीसम्म।
दिनभरि हात्ती पाइले खुवाएर आएको नि त म पनि।
अनि माइजू स्वयंसेवक हुनुहुन्छ नि त,
हात्ती पाइलेको दबाई चाहिँ सबैले खानु होला होइन, भनिदिनु त्यहाँ।
हात्ती पाइलेको दबाई चाहिँ सबैले खाइदिनु होला। म पनि हात्ती पाइले खुवाउँदा खुवाउँदै यहाँ कार्यक्रममा आएको, खाएको
आफैले खाएको छुइनँ कि भन्नु ए खानु हो?
खानुभयो अनि यसले असर चाहिँ केही गर्दैन नि?
सुरु दिन नै खाएको। केही गर्दैन, केही गर्दैन।
ए ल भइहाल्यो।
कसै कसैलाई त्यस्तो हुन्छ भन्छ।
कतिवटा खानुपर्ने अरे? उमेर अनुसार, हाइट अनुसार हुन्छ कि। कतिवटा खानुपर्छ अरे?
ए
4वटा, 4 8 9वटा।
ल म खानेकुरा लिएर आउँछु। खै त
यता हाम्रो दिदीको पनि यहाँ भ्लग बनाइदिनु, युट्युबमा आउँछ नि।
आइरहनु भएको छ त अनि
ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ नि अब हुनेवाला,
है, अब बन्नुपर्छ।
बन्नेवाला।
त्यही त नि।
खाजा।
यो चाहिँ खाजा आइसक्यो साथीहरू, हेर्ने चाउमिन मोमो यहाँ यता माइजू पनि खाँदैछ। कस्तो छ माइजू?
हामी पनि खाँदैछौँ, मिठो छ।
मिठो छ है? यस आज रमाइलो भयो, सबैजनासँग भेटघाट भयो, सबैजनासँग चिनजान भयो होइन, चिनजान भएर भेटघाट भएर
त भिडियो बना नखा, त भिडियो बना, भिडियो बना नखा।
भिडियो मात्रै बनाइराख्नु, नखानु मात्रै।
मिठो भयो नि। जसले चाहिँ एउटै गयो है, खाइसक्न आँट्नु।
फेरि डायलग दिनु न मैले, फेरि डायलग दिनु न, फेरि डायलग दिनु न।
यहाँ तपाईँको आएको रहेछ। हजुर, जसले चाहिँ एउटाले मात्रै हुन्छ भनेको अघि खाइसक्नु भयो
देख्नुभयो, देख्नुभयो तपाईँलाई एउटा ल्याएको पुग्ने रहेछ त,
पुग्दैन रहेछ, आधी मैले नै खाइदिने रहेछ।
यता माइजूको पनि चोरेर खानुहुन्थ्यो होला।
चोर्ने बानी छ होइन?
मेरो हस्बेन्ड र नि बाबा क्लास फ्रेन्ड हो क्या, कहाँ पढेको?
ए हो, हाम्रो ड्याडी,
ए हो,
हजुर,
हाम्रो ड्याडी र हजुरको हस्बेन्ड के हो नाम भन्नु त, भरे ड्याडीलाई सोध्छु।
दुर्गा गएसम्म।
ए ल, ड्याडीले भ्लग हेर्दै हुन्छ भने थाहा पाइहाल्नुहुन्छ।
ए
साथीहरू हामी चाहिँ खाजा खायौँ मऱ्यौँ, अब हामी निस्केको।
अनि हाम्रो चाहिँ लिफ्ट आउँदैछ है, आइलु जाउँ जाउँ।
अब यहाँ लिफ्टमै जानुको लागि चाहिँ हामी अब 4 तला माथि छौँ नि त, त्यही भएर
आउनु छिटो।
फोटो हो।
हो हो, आउनु आउनु, तल
होइन झर्ने तल लिफ्टबाट हौ।
यताबाट झर्ने,
झर्ने तल झर्ने।
अनि नानीको त खोइ त, तपाईँ फेरि कता छोड्नु भएको त?
यता झर्ने हो।
छिटो बोलाउनु न,
अहिले भित्र आउनु न, अनि ढोका लाग्छ।
यता आउनु न छिटो क्या लाग्यो अब।
फोटो लिनु।
अब आउँदैन, अब उहाँलाई अर्कोचोटि बोलाउने।
ए तल रहेछ एकचोटि।
ए ए
अब कसले
ए अर्को छोरी छोरी त,
यहाँ जाने, ए ग्राउन्डमा सिधा ग्राउन्डमा।
तिन तलै जाने।
छोरी त।
अब होइन, अहिले नजानु न उता चाहिँ, अहिले चेपिनुहुन्छ नि फेरि।
अहिले आउनुहुन्छ, आउनु त।
अहिले फेरि लिन आउनु तपाईँ।
अहिले फेरि जानु है।
ए काठमाडौँ जस्तो लिफ्ट सिस्टम पो रहेछ म त। अरे बा भुइँचालो गयो कता
के हो
हँसाउनु भयो।
गयो होइन?
ल हराउनु भयो, अब हराउनु भयो तपाईँको गृहमन्त्री। घरमा गएर के लाग्छ छोरी लुजा
होइन छोरी।
ल आउनुहुन्छ, अब छोरीलाई लिन फेरि माथि जानु।
फेरि जानु खिच्नुहुन्छ नि त।
कति कति नम्बरमा छोरी उत्रिनु भएको त्यति नम्बरमै जानु।
ल ल, बबाल भयो होइन।
रमाइलो भयो। मजा आयो साथीहरू। अब हामी घर जान्छौँ होइन, लगाएर हिँड्नु।
यसरी सम्मान पनि पाइयो होइन। Thank you सबै के टिम अरे हाम्रो
हाम्रो हेल्थ लिभिङ टिम
टिमलाई एकदमै मुरी मुरी धन्यवाद।
मुरी मुरी धन्यवाद।
ल।
ल साथीहरू हामी पनि घर आइपुग्यौँ है। घर आइपुग्दा त 6 बजेछ भनेपछि आज हामी कति लगभग यहाँबाट झन्डै 11 बजी हिँडेको खाना खाएर, अनि पार्लर जाँदा यता गर्दा उता गर्दा 12 बजी हामी ठ्याक्कै प्रोग्राममा पुगेको थियौँ। झन्डै 1 बजीदेखि प्रोग्राम स्टार्ट भयो, 1 बजीदेखि अहिले ठ्याक्कै 5:30 सक्यो। त्यसपछि हामी घर आयौँ। अनि आजको भ्लग अब हजुरहरूलाई कस्तो लाग्यो होइन? अब हाम्रो चाहिँ हेल्थ लिभिङ नेपालको एकदम राम्रो भयो प्रोग्राम, एकदम भव्य भयो होइन। सबै प्रोग्राम त एटेन्ड गर्नु सकिएन किनभनेदेखि अब सानो के गर्दैछौ, किनभने कपिराइट लाग्ने डर हुन्छ नि त। अब सबै भिडियो अब सङहरू सबै त्यसलाई त उ गर्नु सकिएन नि, त्यही भएर अब आजको प्रोग्राम हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ एकदम रमाइलो पनि लाग्यो। अब जो सबैजनाले माया गरेर होइन, हामीलाई पनि अब हाम्रो प्लेटफर्मको मार्फत हामीलाई पनि यस्तो सम्मान कार्यक्रम राख्नु भएको रहेछ, त्यही नै सरप्राइज भन्नुभएको रहेछ होइन। सो हजुरहरूलाई यो आजको सरप्राइज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अब आजलाई यति नै साथीहरू, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। So bye bye.